फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। जनसङ्ख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने मन्त्री पौडेलको टिप्पणी। प्राथमिकतामा मात्र नभई प्रमुख प्राथमिकतामा पार्नुपर्ने सुझाव। मुलुकको अर्थतन्त्र सुधारतर्फ तीव्रताका साथ अघि बढेको अर्थमन्त्री पौडेलको भनाई। बैंकहरूमा थुप्रिएका रकम उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्न आवश्यक पहल हुँदै। 5 कारोबार दिनसम्म लगातार घटेको सेयर बजार आज उच्च अङ्कले वृद्धि। 5 अर्ब 5 करोड 65 लाख रुपैयाँ बराबरको खरिद बिक्री। र मानव अधिकार उल्लङ्घनको आरोपमा चिनिया र रुस कम्पनीमाथि अमेरिकी सरकारद्वारा प्रतिबन्ध। चीनले गरेको व्यवहारमाथि कानुन निर्माताहरू प्रश्न उठाउँदै।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जनसङ्ख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने बताएका छन्। बुधबार राष्ट्रिय जनसङ्ख्या नीति मस्यौदा सम्बन्धमा सरकारवालाहरूसँग छलफल कार्यक्रममा बोल्दै उनले जनसङ्ख्या प्राथमिकतामा मात्र नभई प्रमुख प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्।
अब यो जनसङ्ख्या नीति, खास जनसङ्ख्या नीतिले नै हाम्रो सम्पूर्ण योजनाको आधार निर्माण गर्छ। त्यसैले जनसङ्ख्या प्राथमिकता होइन, प्रमुख प्राथमिकतामा पर्नुपर्ने विषय हो। परेको छ त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अघि हाम्रो योजना आयोगको सदस्यज्यूले भन्नुभयो जस्तो जनसङ्ख्या, स्वास्थ्य तथा जनसङ्ख्या भन्दा त 50% स्वास्थ्य 50% जनसङ्ख्या भन्ने बुझ्नुपर्ने हो। तर हाम्रो मन्त्रालयमा जम्मा 11 जना त्यो विभागमा हुनुहुन्छ। 11 जना पनि यो खासै विज्ञ लिने, त्यसको अतिरिक्त योग्यतामा भएका मात्रै राख्ने भन्ने छैन। हाम्रो यही सामान्य प्रशासन अथवा स्वास्थ्य जनशक्ति नै त्यहाँ छ। अब नेपालको सबै जनसङ्ख्या सम्बन्धी काम त्यही जनसङ्ख्या तथा के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो कि स्वास्थ्यसँग जोडिने जनसङ्ख्याको विषयको काम मात्रै गर्नुपर्ने हो? नेपालको सबै जनसङ्ख्याको काम त्यसले गर्नुपर्ने हो भने त तथ्याङ्क विभाग त्यहाँ जोडिनु पर्यो, विश्वविद्यालयका विभाग डिपार्टमेन्टहरू त्यहाँ जोडिनु पर्यो, राज्यका जति पनि जनसङ्ख्या सम्बन्धी मेकानिजम छ त्यो सबै त्यहाँ जोडिनु पर्ने होइन र? त्यो त अथाह संरचना, जनशक्ति, भनौँ न उपकरण, पूर्वाधार भएको क्षेत्र हुनुपर्ने होइन र? अनि हामी जम्मा 11 जनाबाट काम चलाइरहेका छौँ अनि जनसङ्ख्या हाम्रो प्राथमिकता हो पनि भनिरहेका छौँ, नीति बनाउने छलफल पनि हामीले गरिरहेका छौँ।
उनले नेपालको सबै जनसङ्ख्याको काम तथ्याङ्क विभागले गर्नुपर्ने र त्यसमा विश्वविद्यालयका डिपार्टमेन्टहरू जोडिनु पर्यो। राज्यका जति पनि जनसङ्ख्या सम्बन्धी मेकानिजम छन् ती सबै एक ठाउँमा जोडिनुपर्ने बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागेको जानकारी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित रोजगार प्रवर्धन गर्ने अभिप्रायले सरकारवाला तथा रोजगारदाताहरूसँगको अन्तर्क्रिया कार्यक्रममा वैदेशिक रोजगारीको लागि महाशाखा बोर्ड विभाग भए पनि आन्तरिक रोजगारीको लागि केही व्यवस्था नभएको भन्दै आन्तरिक रोजगार महाशाखाको स्थापना गर्न लागेको बताए।
विशेष गरिकन रोजगार क्षेत्रमा दुईटा कुरा गर्न खोजेको छु, आन्तरिक रोजगार र वैदेशिक रोजगार गर्न खोजेको छु। मैले बारम्बार भनिरहेको छु, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको कहिले कहिले नामै अर्को गर्ने हो कि भन्ने पनि भएको छ त्यहाँनिर। किन यो मन्त्रालयले वैदेशिक रोजगार मात्रै गरेको छ, वैदेशिक रोजगार मन्त्रालय मात्रै बनाउने हो कि भन्ने कुरो पनि कहिले कहिले चर्चा चल्छ त्यहाँनिर। अब मन्त्रालयको संरचना हेर्ने भने वैदेशिक मन्त्रालयमा यो रोजगार, विशेष गरी रोजगारको क्षेत्रमा हेर्ने भने अब वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारमा कहीँ केही छैन। कसले हेर्ने? त्यसमा अहिले हामी ओएनएमको चरणमा छौँ। अहिले हामी चाहिँ नि मन्त्रालयको संरचनाको चरणमा छौँ। हाम्रो ओएनएमको चिन्ता चाहिँ अहिले क्याबिनेटमा प्रस्ताव पुगेको छ, जहाँ हामीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्त्याएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो।
यस्तै सरकारले रोजगारी नदिए पनि रोजगारीको प्रमुख स्रोत निजी क्षेत्र नै भएको मन्त्री भण्डारीको भनाइ छ।
सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाता नै हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ। संसारले लोकसेवाबाट केही केही व्यवस्थापन गर्ने होला, तर त्यो चाहिँ होइन त्यहाँ। र रोजगार भन्ने बित्तिकै फेरि एउटा परिभाषा हामीले त्यो स्पष्ट गर्नै पर्छ। रोजगार भनेको सरकारी जागिर पाएपछि मात्र रोजगार, बाँकी सब बेरोजगार भन्ने जुन परिभाषा छ त्यो चाहिँ होइन। चाहे रोजगारदाता चाहिँ रोजगार होस्, चाहे स्वरोजगार होस्, होइन, त्यो सबै कुराको परिभाषा अनुसार चाहिँ नि हामीले यसलाई परिभाषित पनि गर्नुपर्ने अवस्था छ। र त्यसले गर्दा फेरि विशेष गरिकन मन्त्रालयले आन्तरिक रोजगार महाशाखा स्थापना गरेर अहिले जुन भइरहेको छ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर भनेको छ, होइन, जो रोजगार कार्यक्रम अन्तर्गत अहिलेको कार्यक्रम हामीले के भने अनुदान दिने काम गरेका छौँ हामीले चिन्ता। त्यो भने हामीले के भने माछा सिक्ने बल्छी, माछा मार्ने बल्छी होइन, माछै बाँड्न थालेका छौँ। त्यो पनि के भन्दा चाहिँ हामीले वैदेशिक ऋण लिएर चाहिँ गरेका छौँ। त्यसो हुनाले यसलाई हामी चाहिँ टोटल संरचना परिवर्तन गर्दैछौँ र यो संरचना परिवर्तनको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गरेर आन्तरिक रोजगार महाशाखा अन्तर्गत यसले के छ भन्दा चाहिँ नि अब रोजगार प्रवर्धनको गतिविधि गर्ने हुन्छ।
वैदेशिक रोजगार रोक्न नसक्ने अवस्थामा यसलाई मर्यादित र सुरक्षित गर्ने कुरामा पनि ठूलो समस्या देखा परेको, साथै अहिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सरकार यही बाटोमा हिँडेको पनि बताए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिले मुलुकको अर्थतन्त्र समस्यामा रहेको बताएका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा बोल्दै नेपालको अर्थतन्त्र दबावमा रहेको बताएका हुन्।
हाम्रो अर्थतन्त्र समस्यामा छ, दबावमा छ। यो सच्चाइलाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। तर अर्को सच्चाइ के हो भनेदेखि क्रमशः हामी त्यो दबावबाट बाहिर निस्कन खोज्दैछौँ, समस्याबाट बाहिर निस्कन खोज्दैछौँ। हाम्रो प्रयासहरू त्यसतर्फ अभिमुख छन् र हामी क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ।
साथै अर्थमन्त्री पौडेलले नेपालमा लगानीका लागि अनुकूल वातावरण सिर्जना हुँदै गएको दावी गरे। सार्वभौम क्रेडिट रेटिङमा नेपालमा लगानीका निम्ति अनुकूल वातावरण सिर्जना भएको सन्देश विश्व समुदायमा गएको बताए। यस्तै अहिले मुलुकको अर्थतन्त्र सुधारतर्फ अघि बढेको पनि दबावमुक्त भने भइ नसकेको जिकिर गर्दै राजस्व छुटका विषयमा मन्त्रालय होसियार रहेको र राजस्व चुहावट रोक्न समेत ध्यान केन्द्रित गरेको उनको भनाइ छ।
राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17%को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17%को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ।
यसैगरी अहिले बैंकहरूमा थुप्रिएको रकम उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्नका लागि आवश्यक पहल भइरहेको पनि बताए। साथै सहकारी लघुवित्त समस्याका विषयमा धेरै छलफल भएको समेत स्पष्ट पारे। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वनबाट उत्पादन भएका वन पैदावारहरू उद्योग व्यवसायसँग जोड्न आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय पर्व दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै निजी क्षेत्रको समेत सहभागितामा वनबाट उत्पादन भएका वन पैदावारको प्रशोधन तथा बहुउपयोगी वस्तु र सेवाको उत्पादन गरी स्थानीय समुदायको आम्दानी एवं रोजगारीको स्रोत उत्पादन गर्नुपर्ने बताए। यस्तै सामुदायिक वनमा नेपालले प्राप्त गरेको सफलता र जैविक विविधता संरक्षणमा गरेको योगदान अन्य मुलुकहरूको लागि प्रेरणाको स्रोत बनेको उनको भनाइ छ।
सामुदायिक वनमा हामीले प्राप्त गरेको सफलता र जैविक विविधता संरक्षणमा हामीले देखाएको प्रतिबद्धता र हामीले गरेको योगदान आज अन्य देशहरूका लागि प्रेरणाको स्रोतहरू भएका छन्। देशको सामाजिक तथा आर्थिक अवस्थामा आएको परिवर्तनको कारण बसाइसराईले गर्दा वनमाथिको निर्भरता घट्दै गएको हुनाले हामीले संरक्षण गरेको वनबाट उत्पादन भएका वन पैदावारहरू उद्योग व्यवसायसँग जोड्नुपर्ने बेला आएको छ। निजी क्षेत्रको समेत सहभागितामा वनबाट उत्पादन भएका वन पैदावारको प्रशोधन तथा बहुउपयोग गरेर बहुउपयोगमा वस्तु र सेवाको उत्पादन गरी मूल्य अभिवृद्धि मार्फत स्थानीय समुदायको लागि आम्दानी र रोजगारीका स्रोत सिर्जना गर्नुपर्ने हुन्छ। नेपालका हिमाल नेपालीका श्रीपेचको रूपमा रहेका छन्। हिमालयले उत्पादन गरेको सफा पानी र स्वच्छ तथा अन्तर्राष्ट्रिय स्वच्छ हावा अन्तर्राष्ट्रिय समुदायका लागि सार्वजनिक सम्पत्ति भएका छन्।
जैविक विविधता संरक्षण एवं जलवायु परिवर्तन र जलवायु उत्थानशीलतालाई एकीकृत गर्न नीतिहरूलाई समय समयमा पुनर्विचार गर्नुपर्ने सुझाव पनि दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रारम्भिक शिक्षा लेखको प्रमाणी माध्यमिक विद्यालयको नवनिर्मित भवनको उद्घाटन गरेका छन्। आज तेह्रथुमको आठराई गाउँपालिका 4 युवामा रहेको उक्त विद्यालयमा निर्माण भएको 18 कोठी भवन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। त्यसै क्रममा उनले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गरेका छन्। प्रधानमन्त्री ओलीले सोही विद्यालयमा कक्षा 3 सम्म अध्ययन गरेको विद्यालयका प्रधानाध्यापक अमृत बहादुर बुढाथोकीले जानकारी दिए। दक्षिण कोरियाको युम होङ गिल ह्युमन फाउन्डेसनको सहयोगमा निमित्त उक्त भवनको हालै निर्माण सम्पन्न भएको हो। भवन निर्माणमा उक्त फाउन्डेसनले रु 4,49,60,000, कोशी प्रदेश सरकारले रु 21,40,000 र आठराई गाउँपालिकाले रु 69 लाख लगानी गरेका छन्। पुरानो भवनमा पठन पाठन गर्न समस्या भएपछि प्रधानमन्त्री ओलीलाई विद्यालयले बजेटको पहल गरिदिन आग्रह गरेको थियो। प्रधानमन्त्री ओलीकै आग्रहमा युम होङ गिल ह्युमन फाउन्डेसन दक्षिण कोरियाले मुख्य लगानी गरेपछि भवन निर्माण भएको बताए। कार्यक्रममा नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क तेयोङ, युम होङ गिल ह्युमन फाउन्डेसनका पार्क युसुन लगायतको उपस्थिति रहेको थियो। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकार र एसियाली विकास बैङ्क एडीबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्धन परियोजना MIIP जलवायु अनुकूल परिदृश्य र जीवनयापनका लागि सहुलियतपूर्ण ऋण साथै अनुदान सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बुधबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपाल र एडीबी बीच यान्त्रिक सिँचाइ नवप्रवर्धन परियोजना र जलवायु प्रतिरोधी परिदृश्य र जीविका परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर नेपाली रुपैयाँ 21 अर्ब 23 करोड बराबरको सहुलियतपूर्ण ऋण र अनुदान सम्झौता पत्रमा हस्ताक्षर भएको हो। MIIP कार्यान्वयनका लागि 1 करोड 50 लाख अमेरिकी डलर अनुदान र 11 करोड अमेरिकी डलर नेपाली 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौतामा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र अर्नाउटले हस्ताक्षर गरेका हुन्। आयोजना मधेस प्रदेशका रौतहट र सर्लाही जिल्लामा लागू हुने गरी 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने मन्त्रालयले जनाएको छ। परियोजनाको प्राथमिक उद्देश्यहरू कृषि उत्पादकत्वमा सुधार, वर्षभरि सिँचाइ सुनिश्चित गर्ने र खाद्य सुरक्षामा योगदान पुर्याउनु रहेको मन्त्रालयले जानकारी दिएको छ।
We are grateful for the financial support of US dollar 37 million in grant assistance and US dollar 120 million in concessional loan, totaling US dollar 157 million. This funding will be instrumental in the successful implementation of these two critical projects. As Mr. Arna Kushwaha highlighted that this project is both mechanized and also innovative. And during the course of negotiation and before that as well, during the design phase, we were thinking that whether it or not it will work in the case of Nepal. And we had a discussion with Mr. Arna, and he exchanged his experience. And we thought that as it worked elsewhere, so it must work, it should work here too, which could be replicated in the days to come as well.
त्यसैगरी CLRRP कार्यान्वयनका लागि 22 मिलियन अमेरिकी डलरको अनुदान सम्झौता र 1 करोड अमेरिकी डलरको ऋण सम्झौतामा मन्त्रालयका सहसचिव धनीराम शर्माले हस्ताक्षर गरेका छन्। यस परियोजनाले पानीको असुरक्षालाई सम्बोधन गर्ने, प्रकृतिमा आधारित जीविकोपार्जनलाई प्रवर्धन गर्ने र जलस्रोतको दिगो व्यवस्थापन मार्फत स्थानीय समुदायहरूलाई सशक्त बनाउने मन्त्रालयले जनाएको छ। साथै परियोजनाले दिगो जल व्यवस्थापन, कृषि वन, सिल्भिकल्चर र वन व्यवस्थापनमा ध्यान केन्द्रित गरी जलवायु चुनौतीहरूसँग अनुकूल गर्न समुदायहरूलाई सशक्त बनाउने लक्ष्य राखेको छ। अब आर्थिक समाचार। 5 कारोबार दिन निरन्तर घटेपछि बुधबार सेयर बजारमा हरियाली देखिएको छ। गत साताको बुधबारदेखि निरन्तर घट्दै गएको 5 कारोबार दिनमा 105.99 अङ्कले घटेको नेप्से परिसूचक आज 45.88 अङ्कले बढेको छ। यस दिन 2715.71 बिन्दुमा बजार बन्द भएको छ। अघिल्लो बुधबारदेखि निरन्तर घट्दै गएको नेप्से परिसूचक मङ्गलबारसम्म 2669.82 अङ्कमा झरेको थियो। आज सेन्सिटिभ इन्डेक्स 9.75, फ्लट इन्डेक्स 3.39 र सेन्सिटिभ फ्लट इन्डेक्स 3.38 अङ्कले बढेको छ भने म्युचुअल फन्ड बाहेक 12 उपसमूहको सेयर बढेको छ। त्यस्तै कारोबारमा आएका 243 कम्पनीमध्ये 211 कम्पनीको सेयर बढ्दा 29को घाटाको छ भने 3को स्थिर रहेको छ।
कारोबार रकम पनि सामान्य बढेको छ। मंगलबार 4 अर्ब 41 करोड 13 लाख रुपैयाँ बराबरको 87,68,566 किता सेयर कारोबार भएकोमा आज 5 अर्ब 5 करोड 65 लाख रुपैयाँ बराबरको 1 करोड 13 लाख 86,854 किता सेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा बुधबारको दोस्रो खेलमा काठमाडौँसँग लुम्बिनी 18 रनले पराजित भएको छ। काठमाडौँले दिएको 104 रनको लक्ष्य पछ्याएको लुम्बिनी 19.2 ओभरमा अल आउट भएको हो। लुम्बिनीले सबै विकेट गुमाउँदै 85 रन मात्रै बनाउन सफल भएको छ। टियु क्रिकेट मैदानमा काठमाडौँका कप्तान करण केसीले टस जितेर ब्याटिङ रोजेका थिए। लिग चरणमा कर्णाली याकसँग खेल्न बाँकी लुम्बिनीले चितवन राइनोजलाई 33ले मात्रै हराउन सक्यो। बाँकी खेलमा हार बेहोरेको लुम्बिनी प्रतियोगिताबाट बाहिरिने पहिलो टोली बन्यो। यता काठमाडौँले भने दोस्रो जित हासिल गरेको छ। काठमाडौँले यसअघि कर्णाली याक्सलाई 3 विकेटले पराजित गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले मंगलबार मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै 2 चिनिया कम्पनी र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीहरूले पहिचान गरेका चीनका कम्पनीहरूमा झेजियाङ युनिभ्यू टेक्नोलोजी पर्दछ। ती कम्पनीमाथि उइगुर र अन्य जातीय तथा धार्मिक अल्पसंख्यक समूहहरूको निगरानी जस्ता मानव अधिकार उल्लङ्घनलाई सहयोग गरेको आरोप लगाएको छ। अमेरिकी वाणिज्य मन्त्रालयले नामाकरण गरेको अर्को फर्म बेइजिङ झोङडोन सुरक्षा प्रविधि समूह थियो। उक्त कम्पनीले सार्वजनिक सुरक्षा अधिकारीहरूलाई अधिकार उल्लङ्घन गर्न अनुमति दिने उत्पादनहरू विकास र बिक्री गरिरहेको आरोप लगाइएको छ। यी व्यवसायहरूलाई अमेरिकाले आफ्नो प्रतिबन्धको सूचीमा थपेको छ। मानव अधिकार हनन संयुक्त राज्य अमेरिकाको विदेश नीतिको हित विपरीत रहेको उद्योग र सुरक्षाका लागि वाणिज्य उपमन्त्री एलन एस्टेवेजले विज्ञप्ति मार्फत बताएका छन्। त्यस्तै सो कम्पनीहरूलाई प्रतिबन्धको सूचीमा थप्नुको उद्देश्य अमेरिकी प्रविधि मानव अधिकार उल्लङ्घन र दुर्व्यवहारका लागि प्रयोग गरिएको छैन भनी सुनिश्चित गर्नु बताए। अमेरिकी सरकार र अन्य पश्चिमी देशका कानुन निर्माताहरूले उत्तर पश्चिमी सिन्जियाङ क्षेत्रमा उइगुर अल्पसंख्यकहरूप्रति चीनले गरेको व्यवहारप्रति प्रश्न उठाउँदै आएका छन्। अधिकारी समूहहरूले कम्तीमा 10 लाख मानिस, खास गरी मुस्लिम अल्पसंख्यकका सदस्य यस क्षेत्रमा कैद गरिएको र विभिन्न दुर्व्यवहारको सामना गरेको बताएका छन्। जाँदा जाँदै हेडलाइन्स। जनसङ्ख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने मन्त्री पौडेलको टिप्पणी, प्राथमिकतामा मात्र नभई प्रमुख प्राथमिकतामा पार्नुपर्ने सुझाव। मुलुकको अर्थतन्त्र सुधारतर्फ तीव्रताका साथ अघि बढेको अर्थमन्त्री पौडेलको भनाई, बैंकहरूमा थुप्रिएका रकम उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्न आवश्यक पहल हुँदै। 5 कारोबार दिनसम्म लगातार घटेको सेयर बजार आज उच्च अङ्कले वृद्धि, 5 अर्ब 5 करोड 65 लाख रुपैयाँ बराबरको खरिद बिक्री। र मानव अधिकार उल्लङ्घनको आरोपमा चिनिया र रुस कम्पनीमाथि अमेरिकी सरकारद्वारा प्रतिबन्ध, चीनले गरेको व्यवहारमाथि कानुन निर्माताहरू प्रश्न उठाउँदै। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।